नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो चाहिँ तह निमावि र प्राविको लागि यो सेट चाहिँ मैले तयार पारेको छु। साथीहरू, यदि तपाई पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। यो सेट चाहिँ 20 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2083 साल वैशाखको महिना 18 गते आज शुक्रबारको दिन रहेको छ। यसमा पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखिएको हुन्छ। समय चाहिँ 1 घण्टा हुन्छ। तपाईले एउटा प्रश्नको सही जवाब दिनुभयो भने 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। गलत जवाब दिनुभयो भने 20% दरले अङ्क चाहिँ कटा हुने गर्दछ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईलाई नयाँ लागेको प्रश्न, यसमा कुनै प्रश्न तपाईले नपढेको पनि हुन सक्छ, त्यो प्रश्नले के गर्ने साथीहरू, कापीमा नोट गर्दै जाने। प्रश्न नम्बर 1, पृथ्वीमा आई नपुग्दै बिचैमा बिलाएर जाने उल्कालाई डडड भनिन्छ। पृथ्वीमा आई नपुग्दै बिचैमा बिलाएर जाने उल्कालाई डडड भनिन्छ। खाली ठाउँ रहेको छ। विकल्प एमा फायरबल, बी उल्कापिण्ड, सी उल्कापात र डी उल्का वर्षा। प्रश्न नम्बर 1 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प उल्कापात चाहिँ भन्ने गरिन्छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? क्षेत्रफलको हिसाबले सोधिएको छ। क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो महादेश चाहिँ एसिया महादेश रहेको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महादेश एसिया महादेश भन्ने सबभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया रहेको छ। प्रश्न नम्बर 3, कुन महासागरलाई ठन्डा महासागर भनिन्छ? कुन महासागरलाई ठन्डा महासागर भन्ने गरिन्छ? ठन्डा भन्नाले चिसो। एटलान्टिक महासागर, भारतीय महासागर, प्रशान्त महासागर, आर्कटिक महासागर। एटलान्टिक महासागर रहेको छ हैन, त्यसपछि भारतीय महासागर, प्रशान्त र आर्कटिक महासागर रहेको छ। तलका मध्ये कुन महासागरलाई चिसो अथवा ठन्डा महासागर भनेर पनि चिन्ने गरिन्छ? ओके साथीहरू, आर्कटिक महासागर रहेको छ। आर्कटिक महासागरलाई कोल्ड ओसियन भनेर पनि चिन्ने गरिन्छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपालका 7वटा प्रदेशहरूसँग सम्बन्धित तलका मध्ये भनाइहरू अध्ययन गर्नुहोस्। नेपालका 7वटा प्रदेशसँग भनाइहरू रहेको छ। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश हो। जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कर्णाली प्रदेश हो। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो प्रदेश मधेस प्रदेश हो। जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो प्रदेश कोशी प्रदेश हो भनिएको छ। तल दिएका मध्ये विकल्पहरू रहेको छ सबै ठिक, सबै बेठिक, बी बेठिक, डी बेठिक। कुन चाहिँ सही रहेको छ साथीहरू एकैछिन अनुमान गर्नु होला र कुन चाहिँ गलत रहेको छ। ओके, डी नम्बरको विकल्प करेक्ट हुन्छ साथीहरू। डी नम्बरको डी बेठिक भनेपछि जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो प्रदेश कोशी प्रदेश भनिएको छ भने यो चाहिँ गलत रहेको छ साथीहरू। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो प्रदेश चाहिँ हाम्रो मधेस प्रदेश हुन्छ साथीहरू। त्यस्तै क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश रहेको छ। जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कर्णाली प्रदेश नै रहेको छ। र त्यस्तै क्षेत्रफलको हिसाबले सबैभन्दा सानो प्रदेश भनेपछि मधेस प्रदेश हो। जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो प्रदेश भनेको पनि मधेस प्रदेश नै हो, तर यहाँ कोशी प्रदेश दिएका हुनाले डी नम्बरको विकल्प यो चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 5 तिर लागौँ। एक सिंगे गैंडाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज। एक सिंगे गैंडाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भने सी नम्बरको विकल्प करेक्ट हुन्छ साथीहरू, चितवन राष्ट्रिय निकुञ्ज। एक सिंगे गैंडाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। प्रश्न नम्बर 6, नेपालको इतिहासमा कुन मन्त्रीले राज्य अधिकार लिएर राजा बनेका थिए? मानदेव, बसन्तदेव, अंशुवर्मा, धर्मदेव। नेपालको इतिहासमा कुन मन्त्रीले राज्य अधिकार लिएर राजा बनेका थिए भने प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ साथीहरू, सही जवाब हुन्छ सी नम्बरको विकल्प अंशु वर्मा। अंशु वर्माले चाहिँ राज्य अधिकार लिएर मात्र राजा बनेका थिए साथीहरू। प्रश्न नम्बर 7 तिर लागौँ। हाल गोरखापत्र दैनिकमा कतिवटा भाषामा समाचार प्रकाशन गरिन्छ? हाल गोरखापत्र दैनिकमा कतिवटा भाषामा समाचार प्रकाशन गर्ने गरिन्छ? 42, 48, 46 र 47। प्रश्न नम्बर 7 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। यो प्रश्न चाहिँ हाम्रो समसामयिक विषयवस्तुबाट रहेको छ। ओके, प्रश्न नम्बर 7 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प। हाल 48वटा भाषामा चाहिँ गोरखापत्रमा दैनिक समाचार प्रकाशन गर्ने गरिन्छ। प्रश्न नम्बर 8 तिर लागौँ। गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कुन राणा प्रधानमन्त्रीले गराएका हुन्? चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर र मोहन शमशेर भने चन्द्र शमशेरले चाहिँ गराएका हुन् साथीहरू। प्रश्न नम्बर 8 को सही जवाब ए नम्बरको विकल्प हुन्छ। सबै सर म्याडमहरू भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ र मैले यो प्रश्नपत्र भनेको एउटा नमुनाको लागि मात्र लिएर आएको छु साथीहरू। यसैको आधारमा तपाईँहरू चाहिँ तयारी चाहिँ गर्दै जानुहोला, तयारी गर्नुहोला। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। निजी क्षेत्रको लगानीमा निर्माण सम्पन्न भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? निजी क्षेत्रको लगानीमा निर्माण सम्पन्न भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भने साथीहरू खिम्ती जलविद्युत आयोजना। खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको लगानीमा निर्माण सम्पन्न भएको नेपालको पहिलो जलविद्युत आयोजना रहेको छ। प्रश्न नम्बर 10, दीर्घकालीन सोच 2100ले तय गरेको समृद्धि र सुखका मूलभूत तत्त्वलाई आत्मसात गर्दै 16 योजनाले डडडको सोच राखेको छ। के को सोच राखेको छ साथीहरू? समृद्ध नेपाल, सुखी नेपाली, सुशासन र समृद्धि, सुशासन सामाजिक न्याय र समृद्धि, सुशासन र समृद्धिको प्रवर्धन भने प्रश्न नम्बर 10 को सही जवाब हुन्छ साथीहरू सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। प्रश्न नम्बर 11 तिर लागौँ। भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला। 16 योजनाबाट एउटा प्रश्न आउँछ नै आउँछ साथीहरू, होइन? यस्ता खालका प्रश्नहरू होइन, दिगो विकासबाट होइन अथवा 16 योजनाबाट प्रश्नहरू आउने गर्दछ। नेपालको तापमान वार्षिक रूपमा औसत कति डिग्री सेल्सियसका दरले वृद्धि भइरहेको अनुमान छ? नेपालको तापक्रम वार्षिक रूपमा औसत कति डिग्री सेल्सियसका दरले वृद्धि भइरहेको अनुमान छ? 0.4 degree Celsius, 1 degree Celsius, 0.756 degree Celsius र 1.3 डिग्री सेल्सियस। प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 को करेक्ट एन्सर एकैछिन अनुमान गर्नुहोला। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ सर म्याडमहरू। 0.756 डिग्री सेल्सियस चाहिँ वार्षिक होइन औसत कति डिग्री सेल्सियसका दरले वृद्धि भइरहेको छ भने वार्षिक रूपमा 0.756 डिग्री सेल्सियसका दरले वृद्धि भइरहेको छ नेपालको तापमान। प्रश्न नम्बर 12, ICIMOD AC मोडको पुरा रूप के हो? एसी मोडको पुरा रूप सोधेको छ भने International Centre for Integrated Mountain Development चाहिँ रहेको छ। ICIMOD AC मोड चाहिँ एसी मोडको पुरा रूप International Centre for Integrated Mountain Development रहेको छ। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घमा दोहोरो भिटो प्रयोग गर्ने मुलुक कुन हो? युएनओमा दोहोरो भिटो प्रयोग गर्ने मुलुक कुन हो? अमेरिका, रुस, बेलायत र फ्रान्स। प्रश्न नम्बर 13 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 13 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प रुस चाहिँ रहेको छ। संयुक्त राष्ट्र सङ्घमा दोहोरो भिटो प्रयोग गर्ने मुलुक चाहिँ रुस रहेको छ। प्रश्न नम्बर 14, सार्क मन्त्री परिषदको बैठकमा को सदस्य रहन्छन्? सार्क मन्त्री परिषदको बैठकमा को सदस्य रहन्छन्? सार्क मुलुकका परराष्ट्र मन्त्री, सार्क मुलुकका प्रधानमन्त्री, सार्क मुलुकका राष्ट्र प्रमुख, सार्क मुलुकका परराष्ट्र सचिव। सार्क मन्त्री परिषदको बैठकमा को सदस्य रहन्छ भन्ने प्रश्न रहेको छ भने साथीहरू प्रश्न नम्बर 14 को करेक्ट एन्सर हुन्छ सार्क मुलुकका परराष्ट्र मन्त्री चाहिँ सदस्यको रूपमा रहने गर्दछ।
प्रश्न नम्बर 15, यो चाहिँ समसामयिकबाट प्रश्न रहेको छ। 68औं साक्षर जिल्ला घोषणा कुन जिल्लालाई गरियो? 68औं सोधिएको छ। कालीकोट, हुम्ला, डोल्पा र जुम्ला दिएका विकल्पमध्ये कुन चाहिँ विकल्प सही रहेको छ एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ साथीहरू ए नम्बरको विकल्प कालीकोट। कालीकोटलाई 68औं साक्षर जिल्ला घोषणा गरिएको छ। सबभन्दा अन्तिम घोषणा गरेको, हाल घोषणा गरेको जिल्ला चाहिँ कालीकोट रहेको छ। प्रश्न नम्बर 16, उच्च माध्यमिक शिक्षा परिषदको खारेजी शिक्षा ऐनको कति औं संशोधनले गरेको थियो? उच्च शिक्षा माध्यमिक शिक्षा परिषदको खारेजी छैठौँ, सातौँ, आठौँ र नौौँ। प्रश्न नम्बर 16 मा आइपुगेका छौँ हामी। प्रश्न नम्बर 16 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प आठौँ योजनाले चाहिँ गरेको छ, आठौँ है। प्रश्न नम्बर 17, नेपालमा शिक्षण सिकाइमा सूचना र सञ्चार प्रविधिको सम्बन्धी दिएका भनाइहरू विश्लेषण गर्नुहोस्। सूचना प्रविधि नीति 2067 मा जारी भएको एसएसआरपी कार्यक्रमले आइसिटी हरेक विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा लिएको। आइसिटीलाई आधारभूत तहदेखि नै छुट्टै विषयको रूपमा शिक्षण गर्ने व्यवस्था लिएको। सबै ठिक, सबै बेठिक, ए बेठिक र सी बेठिक है साथीहरू। प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 को सही जवाब अनुमान गर्नुहोला। ओके, सी नम्बरको चाहिँ बेठिक रहेको छ साथीहरू, सी नम्बरको बेठिक, यो चाहिँ एउटा बेठिक रहेको छ, बाँकी सबै चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। मानव जीवनको महत्त्वपूर्ण अवस्था भनेर चिनिने यौवन अवस्थाको सूचक तलका मध्ये कुन हो? यौवन अवस्थाको पहिलो रजस्वला, पिसाबको रासायनिक विश्लेषण, शरीरका विभिन्न अङ्गहरूको एक्सरे र डी माथिका सबै। ओके, माथिका सबै चाहिँ सही रहेको छ साथीहरू है, माथिका सबै करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 19 मा हामी आइपुगेका छौँ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। मानव विकासमा जन्म पश्चातका अवस्थाहरूसँग सम्बन्धित तलका भनाइ विश्लेषण गर्नुहोस्। जन्म पश्चातका अवस्थापछि भनिएको छ। भ्रूणको अवस्था गर्भधारणदेखि 2 हप्तासम्म हुन्छ। वृद्ध अवस्था भन्नाले 60 वर्षदेखि मृत्युसम्मको अवस्था हो। नवजात शिशु अवस्था बाह्य संसारमा समायोजनको उमेर हो। हिडडुल गर्न सक्नु नवजात शिशु अवस्थाको विकासात्मक कार्य हो। तल विकल्पहरू रहेको छ, सबै ठिक, सबै डी बेठिक हैन, बी र सी ठिक, सबै बेठिक भनेको छ। भने प्रश्न नम्बर हामी कतिमा छौँ? 19मा। प्रश्न नम्बर 19 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प डी बेठिक। यो चाहिँ बेठिक रहेको छ हैन, बाँकी सबै चाहिँ ठिक रहेको छ साथीहरू। प्रश्न नम्बर 20 तिर लागौँ। साथीहरू भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। मैले अलि छिटो गरेँ, यो भिडियोलाई अलि फास्ट बनाएँ, किनभने फास्ट बनाएन भने यो भिडियो धेरै लामो हुन जान्छ, त्यसैले मैले यो भिडियोलाई अलिकति सरसतै पढेँ। प्रश्न नम्बर 20, शिक्षा मनोविज्ञानबाट सरोकारवालाहरूको तलका मध्ये कुन पक्षको जानकारी प्राप्त गर्न सकिँदैन? स्वयंको बारेमा, बालकको विषयमा, अनुशासनहीनताको विषयमा, आत्माको विषयमा। शिक्षा मनोविज्ञानबाट सरकारवालाहरूको तलका मध्ये कुन पक्षको जानकारी प्राप्त गर्न सकिँदैन? एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। सबै विकल्पहरू उस्तै उस्तै हुन्छ, तर हामीले सबभन्दा बेस्ट विकल्प चाहिँ रोज्नु पर्ने हुन्छ साथीहरू। प्रश्न नम्बर 20 को सही जवाब हुन्छ आत्माको विषयमा। आत्माको विषयमा हामी जानकारी प्राप्त गर्न सकिँदैनौँ साथीहरू। स्वयंको बारेमा बताउन सक्छ, बालकको विषयमा बताउन सक्छ, अनुशासनहीनताको विषयमा बताउन सक्छ, तर त्यसको आत्माको विषयमा चाहिँ कसैले पनि बताउन सक्दैन। ती चाहिँ एउटा अध्ययनमा चाहिँ सीमित रहन्छ। प्रश्न नम्बर 21, शिक्षण सिकाइका क्रममा दिइने नकारात्मक पुनर्बलले तलका मध्ये कुन कार्य गर्दछ? नकारात्मक पुनर्बल भनेको छ अपेक्षित व्यवहार बढाउँछ, अनपेक्षित व्यवहार घटाउँछ, अनपेक्षित व्यवहार बढाउँछ, अपेक्षित व्यवहार घटाउँछ। कुन चाहिँ नकारात्मक पुनर्बलले तलका मध्ये कुन कार्य गर्दछ भने प्रश्न नम्बर 21 को सही जवाब हुन्छ अनपेक्षित व्यवहार घटाउँछ। अनपेक्षित व्यवहारहरू के गर्छ भने नकारात्मक पुनर्बलले घटाउने गर्दछ। राम्रो सिकाइको सम्भाव्यतालाई अवलम्बन गर्दै शिक्षकले विद्यार्थी क्रियाशील हुने, विद्यार्थीले आफै काम गर्न सक्ने गरी कक्षा कोठाको व्यवस्थापन गर्नुलाई के भनिन्छ? Classroom management, Contingencies management, environment management, all of the above, माथिका सबै। प्रश्न नम्बर 22 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ। कन्टिजेन्सी म्यानेजमेन्ट चाहिँ करेक्ट एन्सर रहेको छ साथीहरू। प्रश्न नम्बर 23, सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन हो, यो भनाइ कसको हो? गेटे, क्रो एन्ड क्रो, स्किनर र प्याभलभ। सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन हो, यो भनाइ कसको भने प्रश्न नम्बर 23 को सही जवाब हुन्छ बी नम्बरको विकल्प Crow and Crow. Crow and क्रोले चाहिँ भनेका हुन् सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन हो। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन? आकस्मिकता, केन्द्रीय मध्यस्थ प्रतिक्रिया, प्रत्यक्षीकरण र धारणा। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन? ओके, धारणा चाहिँ होइन साथीहरू, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 25 तिर लागौँ। पाठ्यक्रम विकासका क्रममा विषय समितिले विषयवस्तुगत वैधता हेर्ने कार्य गरेसँगै उक्त पाठ्यक्रम कहाँ पठाइन्छ? समन्वय तथा सम्पादन समितिमा, शिक्षक कार्यशालामा छलफलको लागि, पाठ्यक्रम विकास कार्यदलमा, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद समक्ष। प्रश्न नम्बर 25 को सही जवाब समन्वय तथा सम्पादन समितिमा चाहिँ के गरिन्छ? पठाइने गरिन्छ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। पाठ्यक्रमका विषयवस्तुलाई क्रियाकलापमुखी र अभ्यासमुखी बनाउन असल पाठ्य पुस्तकमा दिएका मध्ये कस्तो व्यवस्था गरिएको छ? विषयवस्तुको व्यवस्था, अभ्यासको व्यवस्था, विषयवस्तुको सारांशको व्यवस्था, पाठ्य पुस्तकमा चित्रको व्यवस्था। भने प्रश्न नम्बर 26 को सही जवाब अभ्यासको व्यवस्था चाहिँ गरिएको छ। प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076 मा जम्मा कतिवटा नीतिहरू रहेका छन्? 2076 मा जम्मा कतिवटा नीतिहरू रहेका छन् भने साथीहरू 55वटा नीतिहरू रहेको छ। प्रश्न नम्बर 28, विद्यार्थीमा वाक्शक्तिको विकास गर्न कुन विधि प्रभावकारी मानिन्छ? विद्यार्थीमा वाक्शक्तिको विकास गर्न प्रश्न उत्तर, प्रदर्शन, प्रयोगात्मक र भूमिका निर्वाह। विद्यार्थीमा वाक्शक्तिको विकास गर्न कुन विधि प्रभावकारी मानिन्छ भने भूमिका निर्वाह विधि चाहिँ बढी प्रभावकारी मान्ने गरिन्छ। आजभोलि विद्यालय शिक्षणलाई प्रभावकारी बनाउन शिक्षकहरूले अधिकतम मात्रामा प्रयोग गर्ने परियोजना विधिको सीमा अन्तर्गत कुन पर्दछ? खोज तलास तथा अनुकरणात्मक सिपको विकास, श्रमप्रति सकारात्मक भावना र जिम्मेवारी वहन क्षमताको विकास, विद्यालयको वार्षिक कार्यतालिकाका प्रभावित, आफ्नै मेहनत, कौशल, अनुभव र क्रियाकलापबाट सिक्ने अवसर सुनिश्चित। भने प्रश्न नम्बर 29 को सही जवाब हुन्छ सी नम्बरको विकल्प साथीहरू। सी नम्बरको विद्यालयको वार्षिक कार्यतालिका प्रभावित चाहिँ परियोजना विधिहरू बनाउने गर्दछ। प्रश्न नम्बर 30 मा आइपुगेका छौँ हामी। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार पठन पाठन सञ्चालनका लागि खर्च भएको सामूहिक 32 घण्टाको समयावधिलाई के भनिन्छ? 32 घण्टाको समयावधिलाई के भनिन्छ? एक पाठ्य घण्टा, अपेक्षित सक्षमता, स्तरीकृत अङ्ग र साप्ताहिक पाठ्य घण्टा। प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 30 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प एक पाठ्य घण्टा भन्ने गरिन्छ। एक पाठ्य घण्टामा 32 कार्यघण्टा चाहिँ हुने गर्दछ। प्रश्न नम्बर 31, आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार कक्षा 6-7 मा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा ख श्रेणीमा आउन कति प्रतिशत अङ्क पाउनु पर्दछ? ख श्रेणीमा आउनको लागि कति अङ्क चाहियो भने 60 देखि 79 सम्म चाहियो साथीहरू। 60 देखि 79 सम्म तपाईँको ख श्रेणीमा पर्दछ। प्रश्न नम्बर 32, विद्यालयमा हुन सक्ने विभिन्न किसिमका द्वन्द्व व्यवस्थापनको लागि शिक्षकले खेल्न सक्ने भूमिका तलका मध्ये कुन हो? व्यक्तिगत अहमता र घमण्ड त्याग, हैन, सामाजिक मूल्य मान्यता तथा राज्यको कानुनप्रति सजग रहने, अधिकार सँगसँगै कर्तव्यलाई पनि सम्झिने र डी माथिका सबै। प्रश्न नम्बर 32 को सही जवाब डी नम्बरको विकल्प माथिका सबै रहेको छ। विद्यालयमा हुन सक्ने द्वन्द्वको सकारात्मक पक्ष दिएका मध्ये कुन हो?
सृजनशीलता र नवप्रवर्तनलाई प्रवर्धन गर्न उपयोगी, नेतृत्व क्षमता तथा यसको प्रभावकारितामा वृद्धि, शिक्षक तथा कर्मचारीहरू कडा परिश्रम गर्न अग्रसर र डी माथिका सबै। यसको पनि 33को पनि डी नम्बरको विकल्प नै सही हो साथीहरू, माथिका सबै। प्रश्न नम्बर 34, तलका भनाइहरू विचार गर्नुहोस्। शिक्षकका हरेक क्षमतालाई ज्ञान सिप अभिवृद्धिमा आधारित गरी 3 किसिममा वर्गीकरण गरिएको छ। विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान शिक्षकको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता हो। शिक्षक सक्षमता प्रारूप हालसम्म 2 पटक संशोधन भएको छ। अब विकल्पहरू रहेको साथीहरू सबै ठिक, सबै बेठिक, ए मात्र ठिक, डी मात्र बेठिक भने प्रश्न हामी 34मा आइपुगेका छौँ। प्रश्न नम्बर 34को सही जवाब सी नम्बरको विकल्प रहेको छ, ए मात्र ठिक, यो चाहिँ मात्र ठिक रहेको छ, बाँकी सबै गलत रहेको छ। प्रश्न नम्बर हामी 35तिर लागौँ साथीहरू। प्रश्न नम्बर 35, 36 र 37 तपाईँहरूलाई स्क्रिनमा देखिरहेको होला होइन, मैले अलिकति स्क्रोल डाउन गरेँ। शिक्षक मेन्टरिङ शिक्षकहरू बीचको पेसागतका रूपमा सञ्चालन गरिनेछ। के को रूपमा? शिक्षक मेन्टरिङ शिक्षकहरू र बीचको पेसागत का रूपमा सञ्चालन गरिन्छ भनेको छ। समन्वय र सहकार्य, सम्बन्ध, सहकार्य र साझेदारी, आचरण तथा नैतिकता विकास, दक्षता विकास। ओके, सम्बन्ध, सहकार्य र साझेदारी विकासको रूपमा सञ्चालन गरिनेछ। प्रश्न नम्बर 36, what does URL stand for? URL को पुरा रूप के हो सोधेको छ भने साथीहरू URL को पुरा रूप युनिफर्म रिसोर्स लोकेटर चाहिँ रहेको छ। यो चाहिँ सूचना तथा सञ्चार प्रविधिबाट प्रश्न रहेको छ। अर्को पनि, which of the following is use for permanent storage of data? Permanent डेटाहरूलाई permanent storage गर्नको लागि, भण्डारण गर्नको लागि कुन चाहिँ उपयुक्त हुन्छ? ऱ्याम, CPU, hard disk र केस भने प्रश्न नम्बर 37 को सही जवाब हुन्छ साथीहरू हार्ड डिस्क है, हार्ड ड्राइभ है। हार्ड ड्राइभमा हामी पर्मानेन्टको लागि सेभ राख्न सक्छौँ, भण्डारण गर्न सक्छौँ। What does HTTP stand for? यो प्रश्न चाहिँ भिभिआई क्वेसन रहेको साथीहरू। यो प्रश्न धेरै पटक हाम्रो शिक्षक सेवा आयोगको माध्यमिकतर्फ, निम्न माध्यमिकतर्फ र प्रावितर्फ पनि धेरै पटक यो चाहिँ सोधिसकेको प्रश्न रहेको छ। HTTP को पुरा रूप के हो भने HTTP को पुरा रूप हुन्छ साथीहरू hyper text transfer protocol, hyper text transfer protocol चाहिँ रहेको छ। प्रश्न number 39, which of the following is a language use for creating web pages? Web पेजेसको लागि तलका मध्ये कुन भाषाको प्रयोग गरिन्छ भनेको छ। जाभा, HTML, C++ होइन र पाइथन। प्रश्न नम्बर 39, प्रश्न नम्बर 39 HTML रहेको छ, HTML है। प्रश्न number 40, which device connects multiple computers in a network? तलका मध्ये कुन डिभाइसले धेरै कम्प्युटरहरूलाई एकैचोटि कनेक्ट गर्न सक्छ भनेको छ। प्रिन्टर, हब, माउस, मोनिटर भने प्रश्न नम्बर 40 को सही जवाब हुन्छ हब, हबबाट कनेक्ट गर्न सकिन्छ। यो नेपालको संविधानबाट प्रश्न रहेको छ। 41, नेपालको संविधान 2072 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व कुन भागमा व्यवस्था गरिएको छ भने प्रश्न नम्बर 41 को सही जवाब सी नम्बर भाग 4 मा है, भाग 4 मा। भाग 1 मा प्रारम्भिक, भाग 2 मा नागरिकता, भाग 3 मा मौलिक हक, भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्थाहरू गरिएको छ। प्रश्न नम्बर 42, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ? सामुदायिक विद्यालयको भनेको छ। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति विव्यसको पदावधि चाहिँ हाम्रो 3 वर्ष हुन्छ साथीहरू। सामुदायिक विद्यालय होस् अथवा संस्थागत विद्यालय होस् त्यसमा 3 वर्ष नै हुन्छ है। सामुदायिक विद्यालयको विव्यसमा तपाईँको 9 जना र संस्थागततर्फ 7 जना रहने गर्दछ। समावेशी शिक्षा वा स्रोत कक्षा सञ्चालन गर्ने विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना व्यक्ति अपाङ्गता भएकाबाट सदस्य बनाउनु पर्ने व्यवस्था शिक्षा नियमावलीमा छ है, शिक्षा नियमावलीमा छ भन्ने प्रश्न रहेको छ भने एकजना चाहिँ अनिवार्य हुने साथीहरू, एकजना मिलाइराख्नुपर्छ। प्रश्न नम्बर 44 तिर लागौँ। शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क शैक्षिक योग्यता बापत छुट्याइएको छ? शैक्षिक योग्यता बापत चाहिँ अन्तर्वार्तामा साथीहरू हाम्रो 5 अङ्क छुट्याइएको छ, 5 अङ्क है। प्रश्न नम्बर 44 को ए नम्बरको करेक्ट एन्सर रहेको छ 5 अङ्क। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा वडा समितिले तलका मध्ये कस्तो कार्यका लागि सिफारिस प्रदान गर्न सक्दैन? विद्यालयको कक्षा थप गर्न, आधारभूत विद्यालय खोल्न, विद्यालय ठाउँसारी गर्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र खोल्न है। भने प्रश्न नम्बर 45 को सही जवाब डी नम्बरको विकल्प, यसको लागि सिफारिस गर्न सक्दैन, बाँकी एबिसी त्यो वडा समितिले चाहिँ सिफारिस गर्न सक्छ। 15वटा चक्लेटको रु 105 पर्छ भने 20वटा चक्लेटको रु कति पर्छ है? कति सजिलो प्रश्न रहेको छ। 15वटाको 105 भने 20वटाको कति पर्छ भने साथीहरू 20वटाको 140 पर्छ है। प्रश्न नम्बर 47, रु 10मा 12वटाका दरले केही अन्डा किनेर, रु 10मा 12वटाका दरले है केही अन्डा किनेर रु 12मा 10वटाका दरले बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भनिएको छ। रु 10का दरले 12वटा किनिएको छ र रु 12मा 10वटा किनेको छ भने कति नाफा वा नोक्सान हुन्छ भने प्रश्न नम्बर 47 को सही जवाब हुन्छ 44% गेन हुन्छ है। 44% के हुन्छ? गेन हुन्छ। ल प्रश्न नम्बर 48, यदि हिरालाई सुन, सुनलाई चाँदी, चाँदीलाई मणि, मणिलाई पन्ना भनिन्छ भने सबभन्दा सस्तो रत्न कुन हो है? सबभन्दा सस्तो मणि, चाँदी, सुन र हिरा। यदि हिरालाई सुन, सुनलाई चाँदी, चाँदीलाई मणि, मणिलाई पन्ना भनिन्छ भने सबभन्दा सस्तो भनिएको छ। सबभन्दा सस्तो कुन हो साथीहरू? एकैछिन अनुमान गर्नुहोला। ओके, मणि रहेको छ है। मणिलाई पन्ना भनेको छ भने सबभन्दा सस्तो पन्ना हो भने पन्नालाई यहाँ मणि भनिएको छ। ओके, प्रश्न number 49, what is the antonyms of rigid? रिजिडको उल्टो अर्थ दिने शब्द कुन हो भने रिजिडको उल्टो अर्थ दिने शब्द चाहिँ फ्लेक्सिबल रहेको छ, फ्लेक्सिबल। तल दिएका दुईवटा वाक्यहरूमा भएको भिन्नता पत्ता लगाउनुहोस्। दुईटा वाक्यमा के भिन्नता रहेको छ? Patience is the best remedy for every problem. Patience is the best remedy for every problem है। के भिन्नता रहेको छ साथीहरू? पेसियन्ट, रिमेडी र बेस्ट र प्रब्लम कुन चाहिँ यसमा भिन्नता रहेको छ, फरक रहेको छ साथीहरू? एकचोटि राम्ररी पढ्नुहोला, त्यसपछि बुझ्न सक्नुहुन्छ। ओके, रिमेडी चाहिँ फरक रहेको छ हैन। माथिको स्पेलिङ हेर्नु होला साथीहरू, REMEDY र तल चाहिँ REMADY रहेको छ है। यी फरक रहेका हुनाले बी नम्बरको विकल्प करेक्ट एन्सर हुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ शिक्षक सेवा आयोगका सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।